मेरो गुरु भर्खर 25 वर्ष लाग्नु भएको छ, सबैलाई थाहा छ, जसलाई मैले गुरु मानेको छु, राजेश हमाल दाई।
राजेश दाई
भनेपछि उहाँभन्दा म धेरै जुनियर हो। अब आफैले अनुमान लाउनु।
यो र म एकचोटि यसलाई खोज्न गएको हो,
कहाँ छोड्न खोज्न?
यसलाई खोज्न गएको कोटेश्वरमा, कोटेश्वरमा गएको,
ए दाइ कहाँ हराउनु भएको थियो? रमित दाइ कहाँ हराउनु भएको थियो?
कोटेश्वरमा गएको हो।
ए
पढ्यो किन भन बाबु?
यो माया न मार २ चाहिँ हाम्रो पहिल्यैदेखि नै हामी चाहिँ नखेल्ने, हाम्रा चाहिँ नि सन्ततिहरू जुन छन् तिनीहरूलाई खेलाउने भनेर अब ओजस्वीले खेल्छु भनिरहेको छ। अब हेरौँ, उसको पनि 4-5 वर्ष बाँकी छ।
मलाई पनि खेल्ने त इच्छा छ, 4 वर्ष जति छ प्रिपरेसन गर्नलाई।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
रमित ढुङ्गानाको आज जन्मदिन परेको छ र सँगसँगै पारिवारिक जमघट रहेको छ। हामी यतातिर देखाउन सक्छौँ रमित दाईको पनि दाई हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, साथमा यहाँ डिरेक्टर साहब हुनुहुन्छ, उतातिर आफ्नै सुपुत्र हुनुहुन्छ, अनि भान्जा हुनुहुन्छ र नाति हुनुहुन्छ। दाई यहाँ नातिसम्म भइसक्नु भएको छ। भनेपछि आज दाईको जन्मदिन, यो नातिलाई साथी राखेर दाईको जन्मदिन मनाउँदै गर्दा दाई आज कतिौँ जन्मदिन हो यो?
मेरो गुरु भर्खर 25 वर्ष लाग्नु भएको छ, सबैलाई थाहा छ, जसलाई मैले गुरु मानेको छु, राजेश हमाल दाई।
राजेश दाई,
भनेपछि उहाँभन्दा म धेरै जुनियर हो। अब आफैले अनुमान लाउनु। अब मैले मेरो एज भन्दाखेरि गुरुको कुरा काटे जस्तो हुन्छ, त्यो भएर आफै अनुमान लाउनु।
दाई कति वर्ष हो? भाइ चाहिँ कति वर्षको हो?
दाईको पनि गुरु हो भनेर के भनेर
अब मैले पनि भन्नै मिलेन, किनभने अब राजेश दाईको जुन अब यसले र मैले उहाँलाई दाई पनि गुरु पनि मान्छौँ होइन, अब सेम कुरा त्यही नै हो।
किन दाई हो भनेपछि यता त छोरोले त छोरो त कोक्रोमै होला होइन?
मैले नि भन्नै मिलेन नि,
ललिपप चाहियो हो। ए भनेपछि उहाँ के दुधे बालकलाई तपाईँ यहाँ उठाएर लिएर आउनु भएको छ बर्थडेमा?
अब 16 वर्षमा बिहे गरेको सबैलाई थाहा छ। म 17-18 वर्ष हुँदाखेरि छोरो जन्मिसकेको थियो होइन।
ए अँ,
अब
त्यहाँबाट उमेर बढ्दै बढेन।
गुरुहरूको बढ्दै नबढ्ने रहेछ, अनि चेलाहरूको बढाएर के गर्ने?
दाइ खास कुरो चाहिँ के उताबाट दाइले भन्नु?
ऊ पनि त्यही हो बिचरा,
कुरा एउटै हो,
उसको पनि त्यही।
जे होस्, यो हामीले अनुमान त यसो दारी र कपाल हेरेर पनि अनुमान लगाउन सक्छौँ होला है मलाई चाहिँ। अब यो चाहिँ तपाईँले नै अन्दाज गरेर तपाईँले नै एनाउन्स गर्दा हुन्छ क्या, यति वर्ष भनेर अन्दाज गर्न सक्नुहुन्छ नि।
भनेपछि आजभन्दा करिबन छोरो नि यति बेला चाहिँ पोखरामै भएको हुँदाखेरि अवस्थामा चाहिँ हामीले दाइको उमेरलाई 19 नबढ्ने गरी हामीले राख्ने निदो गऱ्यौँ।
एकदम राम्रो पारित मलाई।
एकदम 19 किन राम्रो भने 19 वर्षको उमेरमै माया नमार खेल्या हो 2061 सालमा होइन। त्यो भएर त्यो 19 ठिक छ।
त्यो रिलिज भएको झन्डै झन्डै 25 वर्ष भइसक्यो।
अब 2061 सालबाट अहिले कति साल भयो विचार गर्नु।
त्यो हिसाब गर्ने काम आफ्नो। अब यहाँ सबैभन्दा सुरुमा नातिबाट सुरु गरौँ, बाजेलाई हजुरबालाई बर्थडेको विस गरौँ।
ह्याप्पी बर्थडे हजुरबा।
कस्तो नौलो सुनिँदो रहेछ दाइ।
के भन्ने अब ह्याप्पी बर्थडे भाइ, तर के भन्ने,
गिफ्ट चाहिँ के दिनुभयो? गिफ्ट चाहिँ कि उल्टै लुटेर?
गिफ्ट त हजुरबाले दिनुपर्ने हो मलाई, अझै हजुरबाको बर्थडेमा हजुरबासँग लिन बाँकी छ हामीले अझै।
ओके, अब यता भान्जो पनि हुनुहुन्छ, भान्जोको साइडबाट मामालाई जन्मदिनको विस कसरी गर्नुहुन्छ?
म मामालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि भन्ने तरिका म मामालाई धेरै माया गर्छु होइन, त्यति बाहेक अरू के गिफ्ट दिन सक्छु र म।
अनि रमित दाईको एकमात्र सुपुत्र भर्खर अमेरिकाबाट आउनु भएको छ, अनि जन्मदिन बाबालाई जन्मदिन कसरी विस गर्नुहुन्छ?
मैले नि त्यही हो, ह्याप्पी बर्थडे नै भन्ने हो। अब गिफ्टहरू त अब अलिक पछि नै दिउँला नि,
भनेपछि सरप्राइज हो कि क्या हो?
त्यस्तै हो।
कस्तो लागिरहेछ आज बाबासँग बर्थडे मनाउनु? यो त निकै कम होला तपाईँले बर्थडे मनाउनु पाउने अवसर अलिक पछिल्लो समयमा त, किनभने तपाईँ बाहिर हुनुहुन्छ।
हजुर होइन, एकदम रमाइलो भइरहेछ। हाम्रो बर्थडे सेलिब्रेसन कहिले यहाँ कहिले उहाँ भइरहेको हुन्छ, त्यही
त्यो मध्येमा बाबालाई बर्थडे विस गरेको सबैभन्दा मेमोरेबल बर्थडे कुन हो?
हो। त्यो त भन्नै सकिँदैन, यही नै हो नि, इन्टरभ्यू भइरहेछ यहाँ, त्यही।
ओके, अब यताबाट तपाईँको तर्फबाट दाइलाई शुभकामना।
दाइलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना। अब आउने दिनमा दाइको एकदम फर्स्ट क्लास टप फिल्म हेर्न पाइयोस्, यही नै अझ मेरो मुरी मुरी शुभकामना छ।
दाइ हजुरको तर्फबाट रमित दाईलाई शुभकामना।
बर्थडे विस त हामीले बिहानै गरिसक्यौँ होइन।
दाइ बदमासी कुरा पनि गर्नु पऱ्यो नि त होइन? अब त हजुरसँग यो सिनेमा यो एरिया भनेपछि होइन आरडी अनि आरडी पनि सकियो यहाँनिर रमित दाई।
फेरि आरडी, म पनि आरडी नै हो फेरि। म पनि आरडी नै हो। मेरो पनि आरबाटै आउँछ, डीबाटै टुङ्गिन्छ होइन, हामी दुईजना आरडी नै हो होइन। ऊ सानो आरडी, म ठुलो आरडी हो भनेको ऊ मेरो भाइ हो नि त, त्यही भएर सानो आरडी।
ठुलो आरडी त्यही त
जन्मदिनको त अलरेडी मैले शुभकामना उसलाई दिइसकेको छु र केक पनि already happy birthday Ramit Dhungana, Ramit भाइ भनेर लेखेको पनि थियो होइन। सायद तपाईँले त्यो काट्दाखेरि देख्नु भएन होला होइन।
काट्दाखेरि
केकको स्पोन्सर उहाँ हो।
त्यही पनि वान सेकेन्ड ह्याप्पी बर्थडे मेरो भाइ।
धन्यवाद।
दाइ यो अलिकति यहाँ हामी दाइको तपाईँहरूको जन्मको स्थान वरपर नै छौँ कि, अनि भने चाहिँ यो एरिया भने पहिलादेखि त्यो स्याल कराउनेदेखि लिएर अहिले यहाँनिर भनौँ न गाडी कराउनेसम्मको समयमा यहाँ बदमासीहरू त अलिअलि कति खोलिदिनु पर्यो हजुरहरूले। आरडी दाइको
उसको त त्यस्तो छैन, मैले चाहिँ धेरै बदमासी गरेको छु है। उसको त्यस्तो खालको बदमासी नै नराम्रो गर्ने गरेर बदमासी नै गरेन क्या
यसको बदमासी चाहिँ म भन्छु है त।
होइन।
यसको बदमासी
मतलब यसले सम्झन लागेको बदमासी यसले गरेको छैन होइन, त्यही भएर मलाई यादै भएन।
यसले चाहिँ गरेको छ, यसले चाहिँ गरेको छ।
मेरो त छ, मेरो
दाइ भनिदिनुहोस् अब अमित दाइको तर्फबाट के भन्नुहुन्छ?
यो र म एकचोटि यसलाई खोज्न गएको हो,
कहाँ छोड्न खोज्न?
यसलाई खोज्न गएको कोटेश्वरमा, कोटेश्वरमा गएको,
ए दाइ कहाँ हराउनु भएको थियो? रमित दाइ कहाँ हराउनु भएको थियो?
कोटेश्वरमा गएको हो।
ए
पढ्यो किन भन बाबु?
भन्दा हुन्छ रमाइलो हो।
दाइ प्लिज प्लिज, यो त आइसक्यो, बिचकाइसक्नु भयो तपाईँले मिडियामा।
अनि यो त अब कहीँ सबै ठाउँ खोज्यौँ हामीले यसले, मैले यो कहीँ छैन, मोबाइल पनि यसको स्विच अफ छ। अब बाबा भएन, अब हिँड्नु पर्यो भनेर लाग्यो त यसले झ्यालबाट पिच्च थुक्यो। अनि यो यहाँ रहेछ भनेर थाहा भएको हामीले।
यहाँनिर अलिकति लजिक छ
यो थुकसँग समन्वय के हो? यो सम्बन्ध के हो?
अब त्यसलाई त अब त्यतिमै स्टप गर्नु पर्यो।
तर योभन्दा अगाडि बढायो भने मलाई पनि गाह्रो हुन्छ।
यसलाई यतिकै क्लोज गर्नुपर्छ।
फेरि गीत गाउने सिङ्गरहरूलाई साह्रै राम्रो सम्मान गर्नुहुन्छ दाइले, एकदम राम्रो छ उहाँको।
दास साहब यताबाट अब तपाईँको तर्फबाट रमित दाईलाई जन्मदिनको शुभकामना।
दाइलाई जन्मदिनको धेरै लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। मेरो दाइ, मलाई दाइहरूले सबैले माया गर्नुहुन्छ, भाइ मेरो भाइ भनेर माया गर्नुहुन्छ। अनि केही अब हाम्रो चाहिँ सानोतिनो प्रब्लमले गर्दा रोकिरहेको छ फिल्म।
सुटिङ कहिले हुन्छ भन्थ्यो बा?
हामी अब
सुटिङ कहिले हुन्छ? हामी राजा साहेब जान्न चाहन्छौँ, जनता जान्न चाहन्छौँ, राजा साहेब कहिले हुन्छ?
होइन जनता चाहन्छ, हामी माघको 10 गते आएर हामी हिँड्ने योजना बनाइरहेको छौँ। अब चाँडै नै हिँड्छौँ होइन। त्यसो कारणले दाइलाई बिहानै मैले भनेको छु, दाइलाई ल रमाइलो खबर पनि सुनाइदिएको छु, दाइलाई शुभकामना पनि दिएको छु।
हिँड्ने मात्रै होइन, दौडिनु पर्यो।
दौडिरहेको छौँ, भर्खरै सकेर मेरो काम सकेर आएर दाइलाई यहाँ भेट्न आएको।
ओके, तपाईँको तर्फबाट शुभकामना कसरी?
ह्याप्पी बर्थडे भेनाजु भन्छु। मेरो एकदमै एकदमै प्यारो भेनाजु हुनुहुन्छ उहाँ, त्यही भएर धेरै धेरै जन्मदिनको शुभकामना।
मेरो प्रिय भाइ पनि आउनु भएको छ, उहाँले पनि शुभकामना दिनुहुन्छ। बस बस्यो यहाँ आउनु भएको छ।
सधैँ नै यसरी नै हेर्न पाऊँ, उहाँको राम्रो राम्रो मुभीहरू हेर्न पाऊँ, अझै पनि हेर्न पाऊँ, कहिले पनि बुढो भएको देख्न नपरोस्।
ओके, भनेपछि अब यहाँ दाई चाहिँ अब यस्तो ह्यान्डसम भएर बसिरहनु भएको छ, अब उमेरको कुरा अघि गरिहाल्नुभयो होइन, उमेर कहिले नघट्ने भनेपछि अब छोरालाई कहिले हिरो बनाउने त त्यसो भए?
छोरालाई अब उसको इच्छाको कुरा हो होइन, मैले बनाउँछु भनेर उसलाई बनाउने होइन, उमा आफूमा आउनुपर्छ। जस्तो अमित दाइले मलाई हिरो बनाउँदाखेरि अब मलाई एउटा रहर थियो क्या, दाइलाई देखेर म चाहिँ हिरो बन्नुपर्छ भन्ने किसिमको रहर थियो। अब उसमा पनि अब भर्खरको चाहिँ नि अब 17 वर्षको केटो हो होइन, अब उसले चाह्यो भने उसलाई चाहिँ नि अब खेल्न मन लाग्यो, उसलाई रहर लाग्यो भने 2-4 वर्षमा मैले इन्ट्रोड्युस गर्छु। हाम्रो प्लानिङ पनि छ माया नमार 2बाट लिएर आउने भनेर होइन।
वाह, आज नयाँ कुरा थाहा भयो घोषणा।
हाम्रो
आदरणीय दर्शकवृन्द, क्यामेरा त देखाउनुहोस् मलाई, किनभने रमित दाईको सुपुत्रले माया न मार 2बाट चाहिँ डेब्यू गर्ने अलमोस्ट कुरा भइरहेको छ।
अमित दाइको त्यो सोचाइ हो त्यो चाहिँ होइन
यो अब यसबाट चाहिँ अब भनेपछि अमित दाईले चाहिँ अब भतिजलाई आमाको हातबाट कुचो कुचोले हिर्काउने योजना बनाउँदै हुनुहुन्छ।
है। खास यस्तो थियो, हामीले माया न मार 2 सुरु पनि गर्न लागेको थियौँ। अमिर ढुङ्गाना भने हाम्रो छोरा, दाइको छोरा, उसले एकदमै पर्फेक्ट छ, ऊ एकदमै राम्रो छ, तर उसले खेल्नै मानेन। हामीले स्क्रिप्ट पनि तयार गरेका थियौँ, सबै कुरा तयार गरेका थियौँ।
उसले लास्टमा आएर म गर्दिनँ म भनेर भनेको भएर हामीले त्यो ड्रप गर्दै, नत्र माया न मार २ मा हामी अमिर ढुङ्गानालाई हामी लन्च गर्न लागेको थियौँ। अब त्यो उसले नखेलेपछि दाइले चाहिँ अब हामी चाहिँ उसको नाम चाहिँ ओजस्वी ढुङ्गाना, तर हामी पकिया पकिया भन्छौँ मायाले होइन। अनि उसलाई चाहिँ अब लन्च गर्ने भर्खर 17 वर्षको छ, अब यसलाई चाहिँ 2-4 वर्षपछि अब उसले जिम गरिरहेछ होइन, उसको पढाइ पनि छ, अब
भनेपछि वेट गेन गरिरहनु भएको छ उहाँले त्यो।
उसले वेट गेन गरिरहेछ। अब ल्याउँदाखेरि अलिकति अर्कै प्रकारको चाहिँ अब तरिकाले चाहिँ लिएर आउँ होइन। अब आउँदाखेरि पनि अब कम्पिटिसनको जमाना छ होइन, अब 2-4 वर्षपछि आउँदाखेरि चाहिँ अलिकति त्यो किसिमको अब विदेशमा बसेको भएको हिसाबले पनि, तर एउटा के राम्रो छ भने विदेशमा बसे पनि हामीले जस्तै बोल्ने हो, उसमा कुनै म यस्तो गर्छु यस्तो उसमा आउँदैन होइन। सानै बच्चादेखि नै ऊ न्युयोर्कमा हो, म यस्तो गर्छु म यस्तो भन्दैन उसले, कहिले इङ्ग्लिस पनि बोल्दैन, हाम्रो अगाडि शुद्ध नेपाली नै बोल्ने। उसले कहिले कम्प्युटर इन्जिनियर पढेको छ, बच्चैदेखि नै ऊ बाहिर बसेको हो।
कम्प्युटर इन्जिनियर पढ्दैछ।
ऊ पहिला पनि इन्डियामा नैनीतालमा पढेको सानो उमेरमा, त्यसपछि ऊ अमेरिका न्युयोर्कमा गएर पढेको होइन। अब उसको इच्छा हो, उसलाई रहर लाग्यो भने, जस्तो मेरो भान्जाले रहर गरिरहेको छ, मेरो भान्जाले चाहिँ
उता क्यामेरा देखाउनु होला होइन भान्जालाई पनि।
हो त
मेरो भान्जालाई रहर छ होइन। अनि यिनीहरू अब करिब करिब सेम एजका छन्। मैले अब 4 वर्ष तिमीहरू पढ राम्ररी होइन, त्यसपछि तिमीहरूलाई लन्च गर्ने काम त हाम्रो हो, तर तिमीहरूलाई इच्छा हुनु पऱ्यो, खेल्छु भनेर त्यसै लिएर आएर पनि होइन, तिमीहरू पर्फेक्ट हुनु पऱ्यो। कम्पिटिसनको जमाना छ होइन, इन्डियामा कस्ता कस्ता नायकहरू आइसकेका छन् होइन, 6 प्याक 8 प्याक 10 प्याक, कमसेकम त्यो लेभल चाहिँ तिमीहरू आउनु पऱ्यो चलचित्रमा आउनको लागि भनेर यिनीहरूलाई भनिरहेको छु। मिहिनेत पनि गरिरहेछन्। अब
ओके, ओजस्वीले सुन्नु, अब ओजस्वीको कुरा सुन्नु होइन त, बाबाले भनिसक्नुभयो, उद्घोष गरिसक्नुभयो, अलिकति यसलाई दबाबको रूपमा लिइरहनु भएको छ कि के छ तपाईँको विचार चाहिँ?
मलाई पनि खेल्ने त इच्छा छ, 4 वर्ष जति छ प्रिपरेसन गर्नलाई, अनि आएर खेल्ने हो।
हजुर, खासमा त तपाईँले चाहिँ अमेरिकामा चाहिँ के सब्जेक्ट पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अलिकति खुलाइदिनु न अलिकति।
म अहिले कम्प्युटर साइन्स लिँदैछु,
हजुर,
त्यही हो।
अब भान्जाले पनि अब खेल्ने मन गरिरहनु भएको छ, त्यसै माया न मार २बाट चाहिँ डेब्यू गर्ने हो तपाईँ पनि?
म अहिले त्यस्तो केही भन्नै सक्दिनँ। म अहिले पहिला आफूले आफूलाई प्रिपेयर गर्छु, अनि त्यसरी म त्यो लेभलमा यति पुगेँ भने चाहिँ म कमिट गर्न सक्छु, तर अहिले त म भन्नै सक्दिनँ।
यिनीहरूको राम्रो चाहिँ के छ भने यिनीहरू दुवैजना 6 फुट 1 इन्च 6 फुट 1 इन्चका छन्, हाइटकोले पनि यिनीहरूलाई साथ दिएको छ होइन। अब केही कुराहरू छन् जस्तो अभिनय सिक्नु पऱ्यो, डान्स जान्नु पऱ्यो होइन, शरीर बनाउनु पऱ्यो।
तपाईँको हिसाबले बाबा कस्तो बाबा?
बाबा एउटा आइडल जस्तै सुपरस्टार हो, त्यही हो मेरो आइडल हो।
बाबासँगको कुनै मेमोरी छ? बाबाले कहिलेकाहीँ हकारेर अथवा थर्काउनु भएको अथवा हिर्काउनु भएको?
त्यो त भन्नै मिल्दैन नि।
कति कति रे
ओके, अब अमित दाईलाई म सोध्न चाहन्छु, दाई हजुरले गर्दाखेरि रमित दाईले कुचो खानु भएको छ अरे होइन, दाई किन त्यस्तो काम गर्नुभयो?
कसले भनेछ?
होइन, हजुरले माया न मार भन्ने सिनेमामा रमित दाईलाई चाहिँ तपाईँले सिनेमा खेलाउनु भएर घरमा आमाले हिर्काउनु भएको रे।
त्यो त यसले भनेर यो।
मैले भने हो त्यो, म भन्ने चाहिँ के भयो भने एउटा गाना मेरो रिलिज भयो, सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो लाग्छ, अनि आमाले हेरिरहेको पऱ्यो, अनि आमाले हेर्दाखेरि म त त्यसमा नाचेको छैन, अनि त्यसपछि लगाएर यसले लगाएर भाइलाई लगाएर फिल्म खेलाइदिएर, नाच्नै नजान्नेलाई फिल्म खेलाइदिएर भनेर दाइले गालीसम्म चाहिँ खायो, मैले चाहिँ कुचो खायो। तर यता त्यो कुरा आएन, किन यतापट्टि प्रोटेक्सन जहिले पनि दाइको रह्यो कि, दाइकै प्रोटेक्सन रह्यो, गर्छ यिनीहरूले रहर गरेको छ म गराउँछु भन्ने किसिमको दाइकोमा दाइकै सोचलाई चाहिँ अब भनौँ न एक किसिमको एउटा रहर पनि होइन। मलाई त कहिले पनि भनेको थिएन, आज चाहिँ उसले भन्यो होइन मलाई रहर छ भनेर, ठिकै छ रहर छ भने म मिडियामा बोल्छु होइन। उसले रहर छ, उसले चाहिँ पर्फेक्ट हामीले चाहेको जस्तो पर्फेक्ट हुन सके भने दुईजना हामी माया न मार २ मा लन्च गरिदिन्छौँ। एउटा बायोपिक भनौँ या ट्रु इभेन्ट भनौँ होइन, त्यो बारेमा चाहिँ हामीले फिल्म बनाउने एउटा कोसिस गरिरहेका छौँ होइन। अनि अब हेरौँ, अब हामी 70% हामीले स्क्रिप्ट तयार पारेका छौँ। अब सबै नेपालीको साथ र नेपाल सरकारको साथ रह्यो भने हामीले एउटा त्यस्तो चलचित्र पनि निर्माण गर्ने चाहिँ योजना बनाएको छौँ जसले चाहिँ आफ्नो राष्ट्रलाई बुद्ध बोर्न इन नेपाल चलचित्रले जस्तै विदेशमा चाहिँ एउटा नेपाल भन्ने यस्तो देश थियो जसलाई चाहिँ एउटा राजाले एकीकरण गरेर नेपाल भन्ने देश खडा गरेको थियो भन्ने किसिमको चाहिँ एउटा फिल्म बनाउने हाम्रो एउटा सोच छ। र यो माया न मार २ चाहिँ हाम्रो पहिल्यैदेखि नै हामी चाहिँ नखेल्ने, हाम्रा चाहिँ सन्ततिहरू जुन छन् तिनीहरूलाई खेलाउने भनेर अमिर ढुङ्गानालाई चाहिँ हामीले तयार पारेको थियौँ। उसले चाहिँ म गर्दिनँ भन्यो लास्टमा, त्यो भएपछि हामीले चाहिँ त्यसलाई ड्रप गरेर आयौँ। अब ओजस्वीले खेल्छु भनिरहेको छ, अब हेरौँ, उसको पनि 4-5 वर्ष बाँकी छ होइन। त्यो 4-5 वर्षसम्म उसले प्रिपेयर गरेर चाहिँ अब आउँछ ऊ, र भान्जा बाबुले पनि अब प्रिपेयर गरेर भान्जा बाबु पनि आउनुहुन्छ भने हामी दुईजना मध्ये एकजनालाई चाहिँ हामी त्यो फिल्ममा लन्च गर्छौँ।
ओके, आज राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मदिन पनि एकै दिन परेछ होइन दाइ?
हो,
उहाँको पनि जन्मदिन परेको, अनि त्यो भएर इमोसनल अलिकति एट्याचमेन्ट बढी छ।
अनि यो त मेरो लागि त एकदम खुसीको कुरा हो, किनभने आज म रमित ढुङ्गानाभन्दा पहिला पहिला नेपाली हुँ र नेपाली यो अर्थमा रहेँ कि पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा नेपाल भन्ने देश बनाइदिनु भएको भएर म नेपाली भन्न पाएको छु होइन।
नेपाली बनियो एकदम।
तर्क वितर्क मान्छेको विभिन्न हुन्छ होइन। अब मेरो पनि तर्कै कुरा हुँदा सानो तर्क, हाम्रो पनि पुस्ता नुवाकोट, पृथ्वीनारायण शाहले नुवाकोटमा आक्रमण गर्दाखेरि भागेर काठमाडौँ आएको स्थिति हो।
ए काठमाडौँ आएको अरे
तर त्यो सबै कुरा छोडेर एउटा देश नेपाल भन्ने चाहिँ आज रहेको छ, त्यो सबै योगदान उहाँलाई नै जान्छ। यदि उहाँले एकीकरण नगरेको भइदिए भए कि त हामी यो बङ्गालको एउटा कुनै स्टेटको यो भित्र बस्थ्यौँ या त चाइनाको एउटा कुनै उसमा हुन सक्थ्यौँ।
या त ब्रिटिसको उसमा हुन्थ्यो होला।
यो चाहिँ यथार्थ, यो चाहिँ एकदम ट्रु हो यो कुरा। त्यो भएर अहिले गर्वसाथ नेपाली हुनु पाएकोमा चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वर्गीय हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गर्व पनि लागेको छ कि त्यो दिनमा चाहिँ मेरो आमाले मलाई जन्म दिनुभयो होइन, त्यसको लागि मेरो आमालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रमित दाइले आमालाई जति धेरै माया अरू कसैलाई गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने दाइको फेसबुकहरू चेक गर्नुभयो भने हरेक ठाउँमा चाहिँ आमालाई घुमाइरहनु भएको छ, आमालाई धेरै माया गर्नुहुन्छ र तपाईँको मनोकाङ्क्षा इच्छाहरू पुरा होस्, हाम्रो यही कामना रहेको छ। दाइ अब केही छ स्पेसल आज बर्थडेको दिन के स्पेसल फ्यानहरूले दिनुभएको, परिवारबाट पाउनुभएको माया स्पेसल केही छ दाइ त्यो?
ईश्वरलाई खोज्नु छ भने आमालाई रोज होइन। र आज बिहान आमा लगायत मेरो परिवार, मेरो दाई, हामी सबैजनाले मेरो एउटा पूजा गरिदिनु भयो, अष्टचिरञ्जीवीको पूजा।
अष्टचिरञ्जीवी
त्यो र तपाईँहरू आइदिनु भयो होइन, यहाँ मेरो सबै इष्टमित्र, मेरो परिवार होइन, मेरो डाइरेक्टर साहब, हाम्रो सालीजी यहाँ आउनु भएको छ, उहाँ इन्टरनेसनल साली हुनुहुन्छ, हामी सबैको साली, मेरो दाई, मेरो छोरा, मेरो भान्जा, मेरो मित्र, मेरो भाइ सबैजना आइदिनु।
16 चिरञ्जीवी बनाइदिनु भयो। हो एकदम साँच्चै त्यो माया नै ठुलो कुरा हो नि, त्यो भाइहरूको प्रेम हो।
योभन्दा ठुलो गिफ्ट मेरो लागि के नै हुनसक्छ।
के हुन्छ हो।
स्पेसल तपाईँहरूको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ दाइ, सम्बोधन गर्न चाहनुहुन्छ?
मेरो फ्यानहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मायाको कारणले गर्दा एउटा नर्मल मान्छे चाहिँ रमित ढुङ्गाना हुन पाएको छु। तपाईँहरूको माया आशीर्वाद सधैँ मलाई चाहिन्छ र सम्पूर्ण नेपाली चलचित्रलाई, नेपाली कलाकारहरूलाई सबैलाई माया गरिदिइरहनु हुनुहोला, यही नै भन्न चाहन्छु। र सबैले आज जुन यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, मलाई चाहिँ नि भित्री मनदेखि विस गरिरहनु भयो होला, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो खुसी
यो फ्रेस भयो, फ्रेस भएको कारणले गर्दा यस्तो भयो क्या।
थोरै थोरै खुवाउने, धेरै धेरै नखुवाउने, थोरै थोरै खुवाउने, धेरै धेरै नखुवाउने।
यो एकछिन फ्रिजमा राख्नु पाए हुन्छ,
हजुर आफै खानु पऱ्यो नि त।
म त एकछिन
एकछिन फ्रिजमा राख्नु पाए राम्रो हुन्थ्यो। फ्रिजमा राख्नु पाए राम्रो हुन्थ्यो।
खुवाउन मेरो हातले खुवाउने हो।
छोरो लाने ठुलो है।
छोरो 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 खै छोरो छोरो छोरो।
यसले गर्दा किन भयो?
काका एउटा यहाँ फोटो हेर्नु पऱ्यो।
ल भान्जो,
नातिको पालो, नाति नाति नाति।
नातिलाई नातिलाई नातिलाई।